हिजो मुख्यमन्त्रीसँग त्यहाँनिर कुराकानी यो एसआईआर को भयो। यो अब स्किम लागू हुँदा चाहिँ जतिको पनि नाम काटेको छ उहाँहरू स्किमदेखि वञ्चित हुन्छन् भनेर त्यहाँ सोध्नु होला कुनले, उहाँ विधायक पनि हुनुहुन्थ्यो। मैले त मञ्चमै भने होइन, गोर्खा जाति चाहिँ बङ्गलादेशबाट त आएको होइन, बुझ्नुभयो नि, काँडे तार काटेर छिरेर पसेको त होइन। मैले भनेको भनेर भन्नुहोस् त, यो प्रमाण छन् तीनजना विधायक। र जे पनि हुँदैछ पहाडमा गोर्खा जातिको पनि यो एसआईआरले गर्दाखेरि पोलिटिकली मोटिभेट भएर केही अधिकारीले काम गर्दाखेरि हामीहरूको जनताले दुःख पाएको छ। जनताको नाम काटिनु हुँदैन, मैले त्यहाँनिर राखिरहेको छु। तपाईँ निश्चिन्त बस्नुहोस्, उहाँहरूको नाम एसआईआरमा पनि सामेल हुन्छ। र यो मतलब तपाईँको यो टोटल जति पनि जनकल्याणकारीका स्किमहरू छन् त्यसमा पनि कुनै प्रकारको बाधा नहोस्, त्यसका लागि हामीहरू काम गर्दैछौँ। अब त्यसको मतलब एउटा टेक्निकली के त्यसको समाधान निकाल्छ त्यो सरकार पक्षलाई हामीले जनाइसकेका छौँ। र यो प्रशासनलाई पनि मैले धेरैचोटि भनिसकेँ, सरकारलाई पनि भने, झट्टै एसआईआरमा मैले पहिले पनि भन्दै थिएँ, यो अधिकारीले गर्दाखेरि उहाँहरूको गल्ती र लापरवाहीले गर्दाखेरि आज जनताले दुःख पाएको, आज यो स्थिति यथावत छ र चाँडै त्यो काम पनि हामीले।